नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गत बिहिबार देशभर धुमधामसँग अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेका थिए। पुरुषहरूले पनि महिलालाई समान व्यवहार गर्ने मात्र होइन, महिला हिंसा विरुद्ध हातमा हात मिलाएर लड्ने प्रतिबद्धता जनाए। तर कैलालीको घोडाघोडी नगरपालिका 5 देउकलीमा भने 20 वर्षीय एक युवती भने लगातार 6 घण्टासम्म कुटपिटमा परिन्। आफूलाई भोले बाबा बताउने ताण्डव नृत्य देखाइरहँदा सिंगो बस्तीका मानिस घेरा हालेर रमिता हेरिरहे। अर्को विडम्बना के देखियो भने घटनापछि मुख्य दोषीलाई प्रहरीले पक्रिए पनि स्थानीय मेयरको दबावमा दोषीलाई छाडियो। घटनाको वास्तविकता बाहिर आएपछि बाध्य भएर प्रहरीले अहिले दुईजना दोषीलाई पक्रिएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
बोक्सी आरोपमा कैलालीमा भएको कुटपिट प्रकरण, झाँक्रीकी प्रेमिका पक्राउ, प्रहरीका सई निलम्बनमा। मिलापत्र गराउने मेयरमाथि पनि एमालेको एक्सन। 2074 फागुन 24 गते बिहिबार कैलालीको घोडाघोडी नगरपालिका 5 स्थित देउकलीमा 18 वर्षीय राधा चौधरी निर्घात कुटिइन्। त्यो पनि 21औं शताब्दीलाई चुनौती दिँदै बोक्सीको आरोपमा। चौधरी सयौं स्थानीयको अघि घण्टौंसम्म निरन्तर कुटिएकी थिइन्। घटना बाहिर आए लगतै प्रहरीले दोषीमाथि एक्सन सुरु गर्यो। सुरुमा प्रहरीले आफूलाई शिवजी बताउँदै राधालाई पिट्ने झाँक्री रामबहादुर चौधरीलाई पक्रिएको थियो।
सम्बन्धित निकायबाट चाहिँ उसलाई म्याद थप गरेर हैन कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। र अर्को एउटा पार्वती चौधरी भन्नेको नाम खुलेको छ, हामीले उसलाई पनि पक्राउ गरेर चाहिँ जीवरगामा चाहिँ ल्याएर आउनु भनेर चाहिँ उसलाई के अरे आदेश दिइसकेका छौँ यी सुखडलाई। र यी प्रकार सुखडको चाहिँ जुन यहाँले भने जस्तै किन के गरी चाहिँ प्रहरीको यसरी चाहिँ त्रुटि रह्यो भन्ने हिसाबमा चाहिँ हामीले उसलाई पनि एउटा स्पष्टीकरण सोधिसकेका छौँ। उसलाई चाहिँ के कति कारणले गर्दा यसरी चाहिँ भएको हो, किन चाहिँ लापरवाही देखियो भनेर त्यहाँको अहिलेको निमित्त इन्चार्ज सही हिसाबलाई चाहिँ हामीले स्पष्टीकरण सोधेका छौँ।
आइतबार प्रहरीले कुटपिटमा संलग्न भन्दै किस्मती चौधरी पार्वती राईलाई पक्रिएको छ। देउकली नै घर भएकी किस्मतीले आफू पार्वती भएको भन्दै राधामाथि निर्घात कुटपिट गरेकी थिइन्। उनले शिवजी रूप धारणा गरेका झाँक्री रामबहादुर चौधरीसँग आफूले 8 दिनका लागि बिहे गरेको बताउने गरेकी थिइन्। पक्राउ परेका दुवै रामबहादुर चौधरी र किस्मती चौधरीलाई आइतबार नै जिल्ला अदालतबाट म्याद थप गराई प्रहरीले अनुसन्धान अघि बढाएको छ। पीडित छात्रा राधालाई घरबाट उठाएर झाँक्रीको घरसम्म लैजाने महिलाहरू भने अझैसम्म पक्राउ परेका छैनन्। उक्त घटनामा संलग्न अन्यको पनि खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। यसरी कुटिएकी थिइन् राधा। बिहिबार बिहान राधा आफ्नो घरको आँगन सफा गर्दै थिइन्। 5-7 जनाको समूह आयो र जबरजस्ती भोले बाबा भनिने रामबहादुर चौधरी भएको ठाउँमा पुर्याए। रामबहादुरले त बोक्सी भन्दै राधामाथि जाई लागे। उनले आफू बोक्सी नभएको भन्दै रोई कराई गरिन्, हार गुहार मागिन्। तर न त बाबाले सुने न त सयौंको संख्यामा भेला भएका गाउँलेले नै रोके। बिरामी भनिएकी पार्वती चौधरी पनि बाबासँगै राधामाथि जाई लागिन्। पार्वती भनिने किस्मतीले राधाको कपाल मात्र लुछिनन्, उनीमाथि मुड्की र लात्ती समेत निर्मम रूपमा वर्षाइन्। उनी लगातार 6 घण्टासम्म यसै गरी कुटिएकी थिइन्।
त्यहाँ म काम गरिरहेको थिएँ, काममा बिजी थिएँ। घरमा काम गरेर म बारीबाट गोबर फालेर घरमा आउँदाखेरि त्यहाँ बाटोमा तिन चारजना केटीहरू आउँदाखेरि मैले प्रश्न गरेँ, ओइ रोग भन्दाखेरि मैले प्रश्न गरेँ मलाई किन यसरी रोग भनेर भन्यो, के काम छ र मसँग भनेर। ओइ चुप लाग पापी दुश्मनी त बोक्सी होस्, तैँले मान्छेलाई यस्तो यस्तो गर्छस्, मान्छेको छोराछोरीलाई मार्छस्, गुण ज्ञानले आफ्नो त यस्तो छस्, पहिला भोले बाबाकोमा जा अनि तँलाई के हुन्छ भन्ने कुरा थाहा हुन्छ भन्दाखेरि म त्यहाँ ल ठिकै छ म जान्छु, म त्यस्तो मेरो मनमा केही पनि छैन भनेर भन्दाखेरि तिनीहरू लोसर्दै पिसर्दै मलाई पुरै ढकेल्दै हान्दै लगे। त्यहाँ लगेर एक्कासी मलाई त्यहाँनिर उभ्याए। अनि मैले त्यहाँ भोले बाबासँग पनि कुरा गरेँ, मलाई यसरी किन गराउनु भएको, मेरो इज्जत किन यसरी त्यहाँ बाहिर बाहिर यस्तो पठाइदिएको भनेर भन्दाखेरि तिनीहरूले त बोक्सी छस्, त मान्छेको श्रीमानलाई खाइस्, उसलाई खाइस्, उसलाई खाइस्, उसको बच्चालाई मारिस्, गर्भमा भएको बच्चालाई मारिस् भनेर मलाई त बोक्सी होस्, तँलाई अब मैले जानेछु भनेर त्यहाँ दिनभरि मलाई हानेको हाने गरे। 6-7 बजेदेखि 12 बजेसम्म मलाई हाने।
तब से फोन के नहीं करे लगा। तै क्या होइस, तै फटा होइस, तै के होइस, तै डकुआ होइस, तै चोर होइस कह लागल। बुलाना पड़ेगा। इधर आ, तू साले मेरा पार्वती को मीट खिलाया है ना।
घटनाको जानकारी आएपछि प्रहरीले गएर राधाको उद्धार गरेको थियो भने बिरामी भनिएकी पार्वतीलाई उपचारका लागि अस्पतालतर्फ पठाएको थियो। पीडितको अवस्था कमजोर। कुटपिटबाट अशक्त बनेकी राधा चौधरीको अहिले सेती अञ्चल अस्पतालको सर्जिकल वार्डमा उपचार भइरहेको छ। पीडित राधा चौधरी सेती अञ्चल अस्पताल धनगढीमा जीवन मरणको दोसाधमा छिन्। चिकित्सकका अनुसार उनको पेट, छाती, टाउको, खुट्टा, घाँटी, नाक, कान लगायत शरीरका धेरैजसो भागमा चोट लागेको छ। जनप्रतिनिधि नै मतियार। घटना सार्वजनिक भएपछि इलाका प्रहरी कार्यालय सुखडेले भोले बाबा भनिने रामबहादुरलाई पक्राउ गर्यो। तर रामबहादुरलाई छुटाउन स्थानीयवासीको भिड इलाका प्रहरी कार्यालयमा पुग्यो। प्रहरीले पनि घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी, वडाध्यक्ष प्रेम रोकाय र पीडित युवतीका बुबा जोखन चौधरी लगायतको रहबरमा रामबहादुरलाई छोडेको थियो। घटना सार्वजनिक भएसँगै चर्को विरोध भएपछि प्रहरीले पुनः रामबहादुरलाई पक्रिएको थियो। बोक्सी काण्डमा मिलापत्र गराउने मेयरमाथि एमालेको एक्सन। बोक्सी काण्डमा मुछिएका कैलालीको घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीमाथि नेकपा एमाले कारबाही प्रक्रिया अघि बढाएको छ। प्रहरीबाट दोषी छुटाउनेलाई तत्काल कारबाही गर्न प्रधानमन्त्री कार्यालयले समेत कैलाली जिल्ला प्रशासनलाई निर्देशन दिएको छ। बोक्सी काण्डको जाहेरी लिन नमान्ने सही निलम्बनमा। यही घटनाको जाहेरी लिन नमान्ने इलाका प्रहरी कार्यालय सुखडका सही निलम्बनमा परेका छन्। इलाका प्रमुख सही दिनेश विष्टले उजुरी दर्ताको साटो मिलापत्र गराएर पठाएको रहस्य खुलेपछि प्रहरी प्रधान कार्यालयले उनलाई आइतबार निलम्बन गरेको छ। खोज खबरका लागि कैलालीबाट दिपेन्द्र भट्टको रिपोर्ट।
यो कस्तो विडम्बना, अहिलेको युगमा पनि बोक्सीको आरोपमा चरम यातना भोग्नुपर्ने, त्यो पनि संयोजना स्थानीयकै अगाडि। त्यतिसम्म त अपराध भएकै थियो। घटना पनि जनप्रतिनिधि र प्रहरीले नै घटनाको मिलापत्र गराउन लाग्नु अर्को विडम्बना हो। जे भए पनि घटनाको सत्य तथ्य बाहिर आएसँगै दोषीमाथि प्रहरीले कारवाही प्रक्रिया अघि बढाएको छ। पीडितलाई न्याय र दोषीलाई हदैसम्मको कारवाही अबको आवश्यकता हो। कार्यक्रममा एकैछिन ब्रेकपछि बिरामी बोक्ने एम्बुलेन्सले मिचेको मापदण्ड सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। अहिले राजधानीभित्रै आपतकालीन सेवा चाहिएमा एम्बुलेन्स सेवा पाउन मुस्किल छ। भएका एम्बुलेन्स पनि सुविधा सम्पन्न छैनन्।
आपतकालीन अवस्थामा रहेका बिरामी तथा घाइतेको सेवाका लागि चलाइने एम्बुलेन्समा मनोमानी शुल्क उठाउने, रात्रिकालीन समयमा सेवा नदिने, ग्रामीण भेगमा जान नमान्ने, एम्बुलेन्समा हुनुपर्ने पूर्वाधार नहुने जस्ता समस्या देखिएको छ। अरू त परै जाओस्, राजधानीभित्रै कसैलाई बिरामी पर्दा भनेको समयमा एम्बुलेन्स पाउन कठिन छ। बिरामी बोक्न भनी सरकारबाट भन्सार छुट लिएका एम्बुलेन्सहरू मापदण्ड विपरीत विभिन्न आपराधिक क्रियाकलापमा प्रयोग भएका घटना समेत देखिएका छन्। के छ त एम्बुलेन्सको वास्तविकता? हेरौं यो रिपोर्ट।
बिरामीको स्वास्थ्यमाथि गम्भीर खेलवाड, मापदण्ड मिच्दै एम्बुलेन्स सेवा सञ्चालन, कागजमै सीमित एम्बुलेन्स सञ्चालन निर्देशिका। बिरामी बोक्ने गाडी अर्थात् एम्बुलेन्स बिरामीलाई घटनास्थल वा घरबाट अस्पताल र अस्पतालबाट घर पुर्याउनु एम्बुलेन्सको काम हो। तर यिनै एम्बुलेन्स आफै बिरामी भए भने के गर्ने हो? हाम्रा सहरमा कुदिरहेका एम्बुलेन्स कुपोषणले ग्रस्त बनेका छन्। बिरामी बोक्ने अधिकांश एम्बुलेन्सको अवस्था माल सामान ओसार्ने ट्रकको भन्दा फरक छैन। एम्बुलेन्समा बिरामीलाई सुरक्षित पुर्याउने आवश्यक स्रोत साधनहरू नै छैनन्, छ त केवल चार पाङ्ग्रे गाडी। हुन त एम्बुलेन्सको स्तर वृद्धि गर्न सरकारले 2060 सालमा एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका लागू गरेको छ। तर एम्बुलेन्स निर्देशिकालाई एम्बुलेन्सले नै कुल्चेका छन्। अहिले एम्बुलेन्स सेवा निजी र सरकारी दुवै क्षेत्रबाट सञ्चालित छन्। नेपालभरि झन्डै 1000को हाराहारीमा र उपत्यकामा मात्रै 270 वटा भन्दा बढी एम्बुलेन्स सञ्चालनमा रहेको तथ्याङ्क छ। तर निर्देशिकाले तोकेको मापदण्ड पूरा गर्ने एम्बुलेन्स एकदमै कम छन्। यस्तो छ निर्देशिका। निर्देशिकामा एम्बुलेन्सभित्र भएको सेवा सुविधा र स्रोत साधनका आधारमा क, ख र ग वर्गमा बाँडिएको छ। ग वर्गमा फर्स्ट एडका औषधि, अक्सिजन सिलिन्डर, सुई हाल्ने सामानहरू, रक्तचाप हेर्ने मेसिन लगायत सामान्यभन्दा सामान्य उपकरणहरू अनिवार्य गरिएको हुन्छ। तर नेपालका धेरै एम्बुलेन्सले ग वर्गको पनि मापदण्ड पूरा गरेका छैनन्। क र ख वर्गमा एम्बुलेन्सलाई जटिल खालका बिरामी बोक्न प्रयोग गरिनेछ, जसमा बिरामी अनुसारमा डाक्टर र आवश्यक उपचार सामग्री समेत रहनेछ। आवश्यक परेमा क र ख वर्गका एम्बुलेन्सलाई सीमा जोडिएका देशमा समेत पठाउन सकिनेछ।
एम्बुलेन्स चाहिँ फोर व्हिल हुनु पर्यो कि अब नराम्रो कच्चा बाटोमा अड्किने खालको हुनु भएन, होइन, मिनिमम क्राइटेरियाको हिसाबले। अहिले यहाँलाई भने जस्तै त्यसमा कम्तीमा पनि अक्सिजनको व्यवस्था राख्न मिल्ने हुनु पर्यो, स्ट्रेचरहरू सफिसियन्ट लामो साइज अट्ने खालको त्यहाँ दिएको छ, त्यो अनुसारको हुनु पर्यो। र साइडमा अब बस्ने मान्छेहरू आउन सक्ने, आफ्नो मान्छेहरू बस्ने कम्तीमा दुईजना मान्छेहरू बस्न सक्ने हुनु पर्यो। त्यस्तै खालको हिसाबले त्यो निर्देशिकामा चाहिँ क्राइटेरियाहरू छन् त्यसका, र सञ्चालनको लागि पनि क्राइटेरियाहरू लेखेको छ कि कति होइन त्यो एम्बुलेन्सहरूलाई कसरी सञ्चालन गर्ने, शुल्क निर्धारण गर्ने विधि के हो, अनि निःशुल्क रूपमा चाहिँ भन्सार लिन पाउने क्राइटेरियाहरू के के हुन्, के के भयो भने उहाँहरूले सरकारले पनि भन्सार छुट दिन्छ, यी सबै कुराहरू त्यसमा लेखेको छ।
तर निर्देशिका जारी गरेको लामो समय बित्दा पनि यसको कार्यान्वयन हुन भने सकेको छैन। राजधानीभित्रै भनेको समयमा एम्बुलेन्स पाउन गाह्रो छ भने भएका एम्बुलेन्स पनि सुविधा सम्पन्न छैनन्।
पेसेन्टको कन्डिसन कस्तो छ, डक्टर लानुपर्छ, भेन्टिलेटर लगाउनु पर्छ, लगाउनु पर्दैन भन्ने हामीले ड्राइभरले बुझेपछि इआरमा जानकारी गराएपछि डक्टर र हाम्रो टिम सहित लिएर गएर चाहिँ हामी पेसेन्टलाई लिएर आउँछौँ। यहाँ भेन्टिलेटर लगाउनु त ड्राइभरले लगाउने, ड्राइभरले गाडी चलाउने हो। पहिला एम्बुलेन्स बचाउनु पऱ्यो, त्यस पछाडि त पेसेन्ट बचाउनु पऱ्यो।
एम्बुलेन्सका लागि सवारी खरिद गर्दा 100% सम्म भन्सार छुट गर्छ सरकारले। भन्सार छुट पाउने भएपछि केही रकम चन्दा उठाएर गाडी किनिहाले पनि सञ्चालन खर्चको जोहो गर्न नसक्दा एम्बुलेन्स सेवा पत्रु हुँदै गएको हो।
एम्बुलेन्स सञ्चालन निर्देशिकाले न्यूनतम शुल्क लिन सक्ने व्यवस्था गरेको छ। हुन त घाइते र बिरामीलाई तुरुन्तै अस्पताल पुर्याउन एम्बुलेन्सहरूले सहयोग त गरिरहेकै छन्, तर घाइते र बिरामीलाई बोक्ने संवेदनशील सवारी साधनले मापदण्ड पूरा नगर्दा बिरामी झनै जोखिममा पर्न सक्छन्। मापदण्ड नपुगेका एम्बुलेन्सले छोटो दूरीमा बिरामी ओसार्दा त त्यति जोखिम नहोला, तर लामो दूरीमा बिरामी ओसार्नु पर्यो भने जोखिम उच्च हुन्छ। उपचार गर्न जान लागेका बिरामी एम्बुलेन्सभित्रै मृत्युवरण गर्नुपर्ने स्थिति पनि आउन सक्छ। भनिरहनु पर्दैन, घाइते र बिरामी जति सक्दो चाँडो अस्पताल पुग्न सक्यो त्यति नै बढी बाँच्ने सम्भावना हुन्छ र उनीहरूलाई सघाउँछ एम्बुलेन्सले। यस्ता महत्त्वपूर्ण सवारीलाई सामान ओसार्ने ट्रक जस्तो मात्रै नबनाइयोस्, किनकि मान्छेको जीवन अमूल्य छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछानेको रिपोर्ट।
हो, बिरामी बोक्ने एम्बुलेन्सहरू आफै बिरामी छन्। बिरामीलाई सुरक्षित अस्पताल पुर्याउने साधन नै बिरामी हुँदा समेत स्तर वृद्धि गर्ने काम भएको छैन। जिल्लाको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला जनस्वास्थ्य कार्यालय, अञ्चल अस्पताल, रेडक्रस, प्रहरी, ट्राफिक प्रहरी सहितको एम्बुलेन्सको मापदण्ड निर्धारण गर्ने र नियम गर्ने समिति हुन्छ। तर समिति सक्रिय हुन सकेको छैन। त्यसैले मापदण्ड विपरीतका एम्बुलेन्सहरू निर्बाध रूपमा कुदिरहेका मात्र छैनन्, एम्बुलेन्सको दुरुपयोग पनि बढिरहेको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।